अब यसलाई चाहिँ अलिकति दोबार्नु पऱ्यो कि मेरो नि मङ्गरु दाई। अब कति टाइम लाग्छ भन्ने कुरा हो। के भन्न चाहनुहुन्छ नेपाली मङ्गरुजी?
एकदम दामी मिठो चाउमिन खानुहुन्छ तपाईँहरू पनि?
भयो भयो छोड्दो। अनि मेरो युट्युबमा ग्रो भयो भने केटाहरूलाई पार्टी दिन्छु बब्बा। ल ल के गर्दै हो सन्चै छौ? हामी चाहिँ यार चित्रसारी भन्दा अलिकति चाहिँ यहाँ रहेछ क्या सौर ठ्याक्कै अब हुन्छ नि लाइक ठ्याक्कै अलिकति अगाडि रहेछ क्या चित्रसारी चाहिँ। हाम्रो चाहिँ होइन झार्ने ठाउँै अब 2.5 घन्टा लागेर आउँछ यार, अब भर्न त आधी घन्टा पनि लाग्दैन नि हौ। सो हेलो एन्ड नमस्ते फ्यामिलीहरू, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई गुड मर्निङ। अनि त्यही नै होला, अहिले चाहिँ बिहान कति 4 बजेर 15 मिनट 16 मिनट भयो होला। अनि सो म चाहिँ 4 बजे नै उठिसकेको थिएँ। अनि त्यही नै होला, अब केटाहरूलाई अनि मैले यसो मेसेज गरेँ, अनि ल केटा हो जानु पऱ्यो भनेर अनि ट्याक्कै कल गरेँ केटाहरूले नि। अनि त्यही होला, अहिले चाहिँ म केटाहरू भाटी गएरै भेट्छु नि त है तपाईँहरूसँग। अब यहाँबाट यसो एक्सर्साइज जानेर उहाँ करायासम्म जाउँ। अनि त्यही हो साथीहरू, अब आज फर्स्ट दिन छ, अब काममा अलिकति गाह्रो नै हुनेछ मलाई सायद है। अब के भन्नु ल, अब गर्नै पऱ्यो है, गाह्रो छ। ल अहिले चाहिँ म उतै गएर भेट्छु हजुरहरूसँग है त। ल जोडिराख्नु होला साथीहरू। ल है त अहिले चाहिँ म आइसकेको छु। म चाहिँ अहिले ठ्याक्कै करायमा छु। त्यही नै होला, हाम्रो ट्र्याक्टर चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। अब त्यही होला, अहिले चाहिँ हामी अब केटाहरूलाई पालै पालो उठाएर जानुपर्ने हुन्छ होइन। केटाहरू पनि उठिसकेको छ अरे। ल त्यही नै, अब आज के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। ल जोडिराख्नु होला है, म अहिले केटाहरू भाटी गएर भेट्छु। त्यही नै हो ल, आफ्टर लङ टाइम पछि साथीहरू। ल त अहिले चाहिँ हामी एक्ज्याक्टली आइसकेको छौँ। सो अनि अहिले चाहिँ हामी यहाँ हेर्न लागेको छौँ कि मालै छैन कि, हेर्नु न पुरै सोत्थर छ भनेको छैन कि मालै कतै नि। अब यसो ठाउँ अब होइन चट्ट रोज्नुपर्ने हुन्छ।
यसो गरौँ,
यतातिर चाहिँ छ जस्तो छ बरु अलि यार है।
अब यस्तो यसो टाउको सिधै गरेर राखौँ, पछि अब फर्काउला होइन, यहाँ पछाडिबाट पनि हाल्न मिल्छ कि।
अँ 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 त्यो नि हो, सही हो। ल यहीँबाट हानिदिउँ न त है।
ल ओ सोल्टी।
ल त्यही हो साथीहरू, अब हामी चाहिँ यतिभरिमा चाहिँ यसरी टक्क ट्यारो यसरी राखेर चट्ट हान्नुपर्ने हुन्छ। ल अनि त्यही हो अब। अनि म चाहिँ के भन्छु भने है, अब घर फ्यामिलीबाट चाहिँ मामु चाहिँ फेरि यस्तो काम गऱ्यो भने मामुले चाहिँ अलिक कराउनुहुन्छ कि यस्तो कामहरू गर्न दिन्न। अब के भन्ने र, अब गर्नै पर्ने होइन। ल त्यही हो साथीहरू, अहिले चाहिँ म अब चट्ट अब यहाँ हाम्रो चम्चाहरू रेडी गर्छु अनि अहिले भेट्छु होइन त दाजु। अहिले तपाईँलाई आज भ्लगमा खतरा, यो दाइ त फेरि कमेडीमा त नम्बर 1 हो हाम्रो। के अरे मङ्गरु, नेपाली मङ्गरु हो सेम। ल साथीहरू, मङ्गरु त खतरा भाइरल हो नि फेरि, उहाँ पनि खतरै भाइरल हो। ल त्यही नै, अहिले चाहिँ म टक्क अब चम्चाहरू रेडी गरेर भेट्छु है त। अहिले चाहिँ हाम्रो जब सुरु भइसक्यो।
भिडियो बनाएर आउँछ हजुर।
साथीहरू। ल है त अहिले चाहिँ हामीले हान्दैछौँ। अनि त्यही हो, अहिले चाहिँ रेस्ट गर्दैछौँ। अनि किन भन्दा ल हेर्नु सक्नुहुन्छ हामीले चाहिँ कति 27 मिनटमा चाहिँ यति भरिसकेको छ, भरि नै लगाइसक्यो, अब 2 कुना खाली हो। त्यही नै होला। अनि एकदम थकाइ लाग्यो। सो फर्स्ट डे भए पनि अब यस्तो दामी हानिदियो, त्यही हो, खुसी लाग्यो। सबैजना कुना उठ्यो, यो मेरो, यो उहाँको, अनि त्यो दाइको अङ्कलको। सो त्यही नै होला है त। अनि अब यहाँ मैले यस्तरी सम्म गरेर ठाउँ मिलाइरहेको छु। ल त्यही नै, अब चाहिँ म भरेपछि अहिले भेट्छु है त तपाईँहरूसँग। ल सो अल राइट गाइज, ल है त अहिले चाहिँ हाम्रो भरिसकेको छ। अनि अहिले चाहिँ हामी निस्किसकेको छौँ। सो अनि अहिले चाहिँ हामी त्यही नै हो, अब खोइ चिया खाने कि। अब यो फर्स्ट ट्रिप चाहिँ हाम्रो कति केही नभए नि 30-35 किलोमिटर छ है टाढा छ क्या, ढुक्कले 30-35 किलोमिटर टाढा छ अरे। सो अब जाने नै हो, म त जान्छु जेसुकै होस्, चिया आएर बरु खाने। अनि हाम्रो दाइले चाहिँ अब या रोक्नु अहिले उता गएर देखाउँछु। अनि त्यही नै हो साथीहरू, अनि बबाल हुसो लागेछ जे होस् बिहान बिहान होइन, खुसी लाग्यो। अब
नाम क्या है, नाम क्या है? मङ्गडु, मङ्गडु।
मङ्गडु मङ्गडु रे। सो हेर्नु सक्नुहुन्छ बब्बाल देख्यो अघि। ल त्यही नै साथीहरू, अहिले चाहिँ म अब यहाँ दाइको घरमा गएर चिया खाने भनेको छ। अनि अहिले चिया खाने बेला पनि भेट्छु है त हजुरहरूसँग। ल सो अल राइट गाइज, ल है त अहिले चाहिँ हामी चिया खाइसकेको छौँ भनौँ। अनि त्यही नै हो ल, ब्ल्याक टी बबाल। कहाँ गयो क्या हाम्रो मङ्गरु दाजु? नेपाली मङ्गरु है। अहिले आज मेरो भ्लगमा बबाल बबाल हुनेवाला छ यहाँ। कहाँ हो क्या हाम्रो मङ्गरु दाइ?
आम is Mangdu, second Mangdu,
अनि नेपाली, अनि नेपालको चर्चित मङ्गरु है।
चर्चित मङ्गडु।
अनि ल साथीहरू त्यही नै होला। अहिले चाहिँ म अब हामी निस्किनु पर्ने हुन्छ। अब के भने 30-35 किलोमिटर टाढा अब मोटो भ्लग भनेको जेसुकै भने पनि अब यही हो, त्यही हो, मजा आउँछ।
साधु साधु। खाएकै छैन उसले।
ल त्यही नै साथी, अब चाहिँ निस्किनु पर्ने हुन्छ, अर्को नै आइसकेको छ ट्र्याक्टर, त्यही भएर है त। ल सो गाइज अहिले चाहिँ हामी मगनी आइपुग्न लागिसकेको छौँ। सो हेर्न सक्नुहुन्छ। अनि त्यही नै होला, अरू त के भन्नु होइन गाइज। अब घाम चाहिँ अरू भन्दा मलाई बब्बा लाग्यो, हेर्नु न घाम सनसेट। होइन दाजु, मङ्गु दाजु ए आया।
हो सही सही हो मङ्गडु, आमिस मङ्गडु
सो हेरिराख्नु होला, माया गरिराख्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिइराख्नु होला होइन गाइज। ल त्यही नै हो, अनि सपोर्ट हुनु पर्यो, त्यही नै होला।
सपोर्ट हुनु पर्यो, सपोर्ट
अनि मेरो युट्युबमा ग्रो भयो भने केटाहरूलाई पार्टी दिन्छु बब्बा। ल ल ल त्यही नै हो है त।
दिन्छु, केटाहरूलाई बोका दिन्छु, केटीहरूलाई बोका।
अनि
आया
ल साथीहरू त्यही हो, अब त के भन्नु, कन्सर्ट लागेको ठाउँ यही हो फेरि। मजा आउँदो रहेछ जे होस् है, लचक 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 पछाडि होइन।
लग्जरियस यो अहिले आएको हाम्रो नयाँ स्टाइलको यो लग्जरियस बस हाम्रो लचक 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 एकदम दामी बल, मजा आउँछ।
अनि या अनि अनि सही होला साथीहरू, बवाल हुँदैछ, रमाइलो लाग्यो। जे होस् अब फर्स्ट डे हो अब होइन, काम गरेको नि जे होस् हामीले आधी घन्टामा चाहिँ अब फर्स्ट डे भए पनि आधी घन्टामा भर्नु भनेको धेरै ठुलो कुरो हो कि साथीहरू। ल त्यही नै अरू त के भन्नु, ल अहिले म बनाउँदै हिँड्छु है त।
त्यस्तै खेलाउन बिर्सिया जस्तो भइरह्यो भने अघि त्यहाँबाट
ल बब्बा ल पोज दिनु पऱ्यो कि या।
ओ जाडो लगाएर
अनि यस्तो बब्बा ल साथीहरू ल है त अहिले चाहिँ हामी पटरिया भन्ने ठाउँमा आइसकेको छौँ। सो हेर्न सक्नुहुन्छ खोला रहेछ यता चाहिँ, बवाल आउँदै सौरा, अब लगभग सौरा छेउतिर आइसक्यो हामी यताउता गर्दा गर्दै। सो ल आइ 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 डिक्चुक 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 पार्छ कि बवाल। ल के भन्न चाहनुहुन्छ हजुर?
केही छैन अहिलेको लागि, हामी स्थगितमै हो।
मङ्गरु चौधरी, मङ्गरु उप्रेती।
ल अहिले
I'm is Mangdu.
ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म झार्ने ठाउँमा गएर भेट्छु है त तपाईँहरूसँग, किन भन्दा अहिलेदेखि बनायो भने लङ हुन्छ है भ्लग, त्यही भएर है त। ल जोडिराख्नु होला भ्लगमा होइन। सो फाइनली गाइज हाम्रो डेस्टिनेसन आइसकेको छ है अहिले चाहिँ। सो हामी चाहिँ यहाँ डिबिसीमा झार्न आएको रहेछ। अङ्कल यो कुन ठाउँ हो? कुन ठाउँ हो यो?
Debauli Debauli Debauli.
Megauli Debauli. ए साथीहरू यो ठाउँ चाहिँ डेबौली रे, डेबौली। सो हाम्रो चाहिँ यहाँ डिबिसी रहेछ, डिबिसीमा झार्न लागेको हो। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी प्रोसेस हुन्छ। ल ल ल ड्राइभर हो नि त, लग्नै पर्यो, के गर्नु त, गाह्रो छ हौ ड्राइभरको जिन्दगी साथीहरू। सो हेर्न सक्नुहुन्छ अलिकति बल गर्नुपर्छ हौ, बल गर्नुपर्छ, बल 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 जोर लगा के है से होइन। ल ल गयो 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 गयो, अलिकति झारे हुन्छ नि त। ल ढाला खोलिदिउँ है साथीहरू। सो पहिलाको खतरा मेमोरिजहरू छ जे होस् होइन साथीहरू। ल
भयो
ल यहाँ चाहिँ अब अलिकति यहाँ अलिकति मात्रै झार्ने हो साथीहरू, अनि किन भन्दा अब अलिकति लिक बनाउनु पर्ने हुन्छ, अब एकैचोटि जान्न, त्यही भएर चाहिँ हामीले यसरी गरे हो। सो ल हेर्न सक्नुहुन्छ चट्ट हाम्रो ढाला उड्दैछ अब चाहिँ है। यस्तो भ्लग कसैले नै हाल्दैन होला तर यार है, कसम भनेको के मैले होला आज आर्ट हालिदिने, म त पालै भएन। ल अफै भयो, ल ए अफ गरेर हो कि। ल यसलाई अलिअलि मिलाऊँ अनि यस्तो यहाँसम्म ल्याएर यहाँबाट स्टार्टिङ यसरी झार्नुपर्ने हुन्छ। सो ल साथीहरू हाम्रो फर्स्ट ट्रिप झरिसकेको छ गाइज। हेलो गाइज होइन। ल त्यही नै हो, अरू त के भन्नु। यहाँ कता हो छ चाहिँ ए रहेछ त साथीहरू। अब यहाँ अर्को ट्र्याक्टर पनि हामीले यहाँ सहयोग गरिदिँदैछौँ। सो अनि यो चाहिँ एकदम के जानै खोजेन हौ, पछाडि हाम्रो त एक सर्टमै गएको थियो यहाँ लिकमा यार अघि त। सो केही छैन ल, अब यो गाडी यो ट्र्याक्टरलाई नि चट्टा होइन गर्नुपर्ने हुन्छ। गयो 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 गयो, हेर्न यहीँनिर उयो हुन्छ कि जहिले नि फेरि। बच्चामा चाहिँ अब गाडी घोडा बनाएर खेलिन्थ्यो अब होइन।
ल यहाँबाट दाबेर दाबे
बल गऱ्यो ल एकचोटिमा ल्याउनु पऱ्यो है। हो क्या। अनि साथीहरू के अरे हामी चाहिँ यार चित्रसारीभन्दा अलिकति चाहिँ यहाँ रहेछ क्या सौर ठ्याक्कै यहाँ अब हुन्छ नि लाइक ठ्याक्कै अलिकति अगाडि रहेछ क्या चित्रसारी चाहिँ, अलिकति हामी चाहिँ यता रहेछ क्या। त्यही नपत्तै नपत्तै सौरै टेकिसकेको छ होइन। अँ भने त यतापट्टि हाम्रो ओड लागेर रहेछ कि साथीहरू यार। ओहो यो आउनु त तानिदिउँ तपाईँहरू म भएर कत्रो हो क्या साथीहरू, हेर्दाखेरि यत्रो देख्यो है। ल बाबुली मङ्गरु दाई या अनि सन्चै हुनुहुन्छ, पछाडिबाट पुरा स्माइल दिनुभएको रहेछ। सो ल ल एक बल गर्नुभयो अहिले त आउनु, यो अहिले ट्र्याक्टरको यो ठुलो टायर हुत्तिन्छ क्या, मजाक मजाक नै गर्ने चाल त।
गरेर अनि त्यही नै होला। अब चाहिँ म डाइरेक्ट अब उतै गएर भेट्छु है त तपाईँहरूसँग, खोलातिर गएर है त। ल अरू त के भन्नु, अनि त्यो अर्को ट्र्याक्टरले गर्दा चाहिँ दुःख पाएँ क्या अलिकति, केही छैन है त। ल ल ल हेलो यस ल ल ल त्यही नै हो साथीहरू, अहिले म उतै गएर भेट्छु है त। ल साथीहरू ल त अहिले चाहिँ हामी आइसकेको छौँ। सो अब चाहिँ हामी चार चार लोड गरेर जानुपर्ने हुन्छ। अनि अब के भन्नु, ल त्यही नै हो, म फास्ट मोसनमा बनाउँछु है। सो अलराइट गाइज, ल अहिले चाहिँ हामीले टिप भरिसकेको छौँ। हामीलाई 37 मिनट लाग्यो योपालि चाहिँ। अनि अहिले चाहिँ घाम भएको भएर चाहिँ हल्का योपालि चाहिँ अलिकति टाइम लाग्यो। सो अनि अब बिहान टिपमा चाहिँ समथिङ आधी घन्टा त्यस्तै लागेको थियो। अनि त्यही नै होला। अब अरू त के भन्नु, अब यो टिपमा चाहिँ हामी नगएको क्या, लास्ट उफाएर यस्तो ढाँडो दुखाउने रहेछ।
अहिले 37 मिनट किन लाग्यो थाहा छ भाइ?
37 मिनट किन?
अहिले 37 मिनट लाग्नुको कारण भनेको हाम्रो सुब्बा बुढो टाइममा नआएर हो।
ए अँ त्यो त हो साँच्ची, हामीले के कुना उठाइसकेको थियो साथीहरू, अनि बल्ल त्यो अङ्कल आउनुभयो हो। सो केही छैन ल, अब चाहिँ चट्ट गएर खानासाना खानुपर्ने हुन्छ। ल अहिले चाहिँ म उतै तल गएर भेट्छु है त। ल साथीहरू ल त अहिले चाहिँ म घर जाँदैछु। सो मलाई चाहिँ स्कुटीमा छोड्नु जाँदैछ। अनि त्यही नै होला, अब गएर चट्ट खानासाना खानुपर्ने हुन्छ। अनि अहिले ल म अहिले भ्लगहरू पनि हाल्नुपर्ने छ, अनि एडिट गरेर पनि भएको छैन। सो अनि मोबाइलमा चार्ज पनि छैन कि धेरै, त्यही भएर ल त्यही नै अहिले चाहिँ म रुममा गएर भेट्छु है त तपाईँहरूसँग। सो गाइज ल अहिले चाहिँ म रुममा आइसकेको छु। अनि त्यही नै होला। अनि हेर्नु न यहाँ पानी पुरै माछा पाले पनि हुर्किन्छ यहाँ त। सो अनि अघि अरुण दाइले चाहिँ मलाई यहाँ भन्नुभएको थियो पानी भरेछ, अनि त्यहाँ अर्को पाइप ल्याएर जोडेर उयो कोटाइदियो यताउता भन्नुभएको थियो। अनि सो अब यो अहिले चाहिँ म एकछिन फ्री भएर अनि गर्नुपर्ने हुन्छ। सो आम्मा हातमा डेन्जर ठेला उठ्ने भयो साथीहरू यार। ल केही छैन, ल अहिले चाहिँ म चट्ट अब एकछिन खुट्टाहरू धुन्छु अनि फ्रेस भएर अहिले खाना खाने बेला पनि भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै हो साथीहरू। ल यता अहिले चाहिँ म थोरै अचार पिनेर खान लागेको छु खानासँग। अनि एकदम होइन किन हो किन यस्तो अचार खान मन लाग्यो भएर सो मैले चाहिँ यहाँ टमाटर पोलेको छु, अनि यहाँ खुर्सानी सुकेको चारवटा, अनि एउटा लसुन, नुन, अजिनोमोटो थोरै। सो अनि धनियाँ चाहिँ छैन, केही छैन ल, धनियाँ र अदुवा। अनि मैले चाहिँ यहाँ सिलौटो अघि नै पखालेर राखेको छु। चट्ट अब पिन्नुपर्ने हुन्छ यसलाई। अनि साथीहरू के अरे अब सायद है म चाहिँ अहिले खानासाना अब खाएर अनि 1 बजीतिर अनि फेरि काममा जाने हो है। अनि अब के गर्नु त साथीहरू, गाह्रो छ, अब गर्नै पर्यो, नगरौँ भने नि अब एकदम गाह्रो छ होइन। अनि अरूभन्दा नि साथीहरू हाम्रो चाहिँ होइन झार्ने ठाउँै अब 2.5 घन्टा लागेर आउँछ यार। अब भर्न त आधी घन्टा पनि लाग्दैन नि हौ। अब के गर्नु त, उहाँ गएर आउनुपर्छ। अनि त्यही भएर चाहिँ अब हामी चाँडै नै काममा जाने भनेको क्या। अनि किनभने अब बेलामा गयो भने अनि मलाई चाहिँ अलिकति के कुरा भन्दाखेरि झार्न जाँदा चाहिँ होइन, जाँदाखेरि चाहिँ मजा आउने, आउँदाखेरि चाहिँ यस्तो उफार्छ कि यस्तो ढाँडो लो दुखाइदिने। झन् आज सुरु दिन भएको भएर नि होइन कस्तो बनाइदिने भनेको त। अहिले चाहिँ त्यस्तो फिल त मलाई खासै भएको छैन हुन त। अब अहिले बेलुकातिर सुत्ने बेलातिर चाहिँ लास्टै ज्यान दुख्छ कसम भने। सो ल त्यही साथीहरू अहिले चाहिँ म चट्टै अचार सचार पिनेर अनि खाना खानुपर्ने हुन्छ। अनि त्यही हो, अब भ्लगहरू नि अपलोड गर्नु छ हिजोको नि, अलिअलि एडिटहरू बाँकी छ। सो त्यही हो, अहिले म एकछिनमा भेट्छु है त हजुरसँग। ल सो अलराइट गाइज, ल अहिले चाहिँ हामी खाना खान लागेको छौँ। सो अनि हिजो चाहिँ मैले यहाँ काउलीको तरकारी अनि अहिले बनाएको अचार यस्तो बवाल भएको छ। सो अनि हाम्रो म्याडम नै अनि फर्स्ट टाइम होला यति चाँडो हाम्रो म्याडमले खाना खान लाग्यो। अनि अहिले चाहिँ 10 बजिसकेको छ ट्याक्कै साथीहरू। ल त्यही नै हो। अनि यहाँ यो मसला पनि छ, बब्बाल मिठो हुन्छ क्या यो अचारसँग खानालाई। ल त्यही नै हो, अहिले चाहिँ म खानासाना खान्छु अनि हजुरहरूसँग फेरि जोडिनेछु है त साथीहरू। अनि त्यही हो, अब भ्लगहरू पनि छिटो छिटो एडिट गरेर हाल्नुपर्ने हुन्छ। अनि एकैछिनमा जान्छ क्या टाइम, अनि काम पनि अहिले एकैछिनमा समय बितेर थाहै पाउँदैन, अनि त्यही भएर छिटो जानुपर्ने हुन्छ। ल अहिले चाहिँ म खानासाना खाएर अनि हजुरहरूसँग फेरि भेट्नेछु है त। ल सो अलराइट गाइज, ल अहिले चाहिँ म फेरि पनि जबमा निस्किन लागेको छु। सो अनि त्यही नै हो, मैले चाहिँ अहिले भ्लग स्लग सबै एडिट गरेर अपलोड गरेर राखेको छु, अनलिस्टमा राखेको छु। अनि त्यही नै होला, अहिले चाहिँ म 4 बजेको मैले भागा राखेर अनि चट्ट होइन त्यतिखेर चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ उतै गएर। अनि मैले चाहिँ साइकल छ होला भने साइकल नरहेछ, अनि त्यही भएर चाहिँ अलिकति झमेला भयो क्या। अनि त्यही नै हो, केटाहरूले फोन गरिसकेको छ। अनि त्यहाँ अहिले म यहाँ करायो गएर भेट्छु तपाईँहरूसँग है। त्यही नै होला, अरू त के भन्नु। अनि अहिले चाहिँ 1 बजेर 15-16 कति मिनट भइसकेको छ। सो ल त्यही नै हो, अहिले म उतै गएर भेट्छु साथीहरू। ल त अहिले चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ। सो अनि त्यही नै होला, अब के भन्नु, हाम्रो यहाँ ड्राइभर साहब भर्खर उठ्नु भएको रहेछ।
त्यही नै होला। अहिले चाहिँ म डाइरेक्ट उता माथि गएर भेट्छु है त तपाईँहरूसँग, हाम्रो ऱ्याप्ले दाजु घर ऱ्याप्ले रे। साथीहरू ल है त अहिले चाहिँ हाम्रो मङ्ग्रु दाजुलाई भेटिसकेको छौँ। ल कता कता गएको त पानी थाप्न नि? के छ हल्ली चली हजुरको?
सब ठिक छ नि भाइ यार,
हो बेठिक छ भन्ने सुनेको थियो।
एकदम दामी छ। अहिले हामी पानी भर्दैछौँ होइन, अब काम गर्ने बेलामा अहिले हान्नुपर्छ, गाह्रो छ।
गाइड गाह्रो छ।
पानी नखायो भने फेरि लागिएला फेरि जन्डिस,
भाइरल, अब भाइरल बनाइदिने है मङ्ग्रु दाइलाई अब।
भाइरल हुनै पर्यो नि यार।
सो ल त्यही हो साथीहरू, अब चाहिँ हामी डाइरेक्ट खोलामा गएर भेट्छौँ है त अहिले। ल अरू त के भन्नु। ल साथीहरू ल है त अब चाहिँ हाम्रो ड्युटी सुरु भइसकेको छ। सो अब झाम झाम लाएर लोड गर्नुपर्ने हुन्छ है, त्यही नै हो। ल अरू त के भन्नु, अब कति टाइम लाग्छ भन्ने कुरा हो। ल अब चट्ट हालौँ अनि थाहा हुन्छ। सो ल त्यही नै हो, अहिले चाहिँ म लोडिङ गरेर भेट्छु है त। सो फाइनली गाइज ल अहिले चाहिँ हाम्रो भरिसकेको छ यो टिप पनि एकदम धपडी भयो यो टिपमा चाहिँ, किनभने घाम एकदम लागिरहेको छ नि त।
ओ ऱ्याप्स त्यो मिलाउनु त्यत्रो छ।
सो त्यही भएर चाहिँ ल हेर्न सक्नुहुन्छ। आमामा पैसा कमाउनु गाह्रो छ है। या साथीहरू हाम्रो चाहिँ अहिले अलिकति जे नहुन्थ्यो त्यही डर भइहाल्यो। यता हेर्न सक्नुहुन्छ एउटा टायर चाहिँ एकपट्टि खुट्टै चिप्ले यार केटा हो।
के छ ड्राइभर दाइ, ठिक छ नि? फसाइहाल्यो ड्राइभर दाइले ट्र्याक्टर। भयो भयो छोड्दो।
ल साथीहरू अहिले चाहिँ अब ओड काटिहाल्यो हामीले दुईपट्टि नै। सो अब माल भर्नुपर्छ है। एकछिन एकछिन। ल निस्किसकेको छ हाम्रो चाहिँ। हेर्नु नि यहाँ केटाहरू गाह्रो छ है, पैसा कमाउन गाह्रो छ, चम्चा
गाह्रो एकदम गाह्रो, यो चिन्ता यो मुजी चम्चा बोकेर हिँड्नुपर्छ, बिजोग छ हाम्रो यार, के गर्नु यार।
गाह्रो छ। सो ल त्यही नै हो, अब के भन्नु साथीहरू यार, अब ल आनन्द पाइन्छ है जे भए पनि। अब टिप हानेपछि चाहिँ ल ल ल त्यही नै हो साथीहरू।
चाबी
अब चाहिँ अब यो ट्र्याक्टर झारेर आउँछ होला, अनि अब हाम्रो खाजा नि ल्याउनु पर्ने हुन्छ। सो अहिले चाहिँ हामी यहीँ रेस्ट गर्ने हो। ल त्यही नै, अब यसो भ्लगहरू पनि छोडिदिन्छु। अनि ल अहिले ट्र्याक्टर आएपछि अनि फेरि म जोडिन्छु तपाईँहरूसँग है त। हेलो गाइजहरू,
हेलो ऱ्यापल दाइ के
अनि के भनिदिनु ल एक दुई लाइन यार। थेत
हाम्रो लाइनहरू भनेको अहिले यस्तै नै छ, अलिकति बिजोगै छ कि, त्यही भएर अहिले भन्न पनि गाह्रो छ कि यार हामीलाई।
हो ल ल ल ल साथीहरू त्यही नै हो है। सो गाइज ल त अहिले चाहिँ हाम्रो आइसकेको छ ट्र्याक्टर। हेलो ड्राइभर साहब, सन्चै आरामै बबाल। ल त्यही नै हो साथीहरू, अब यहाँबाट अलिअलि पाङ्गो हामी चाहिँ यहाँबाट होइन अलिअलि नरम पनि हाल्नुपर्ने हुन्छ। ल अहिले चाहिँ म टक्क यहाँ राखेर बनाउँछु है। सिङ्गर आइसक्यो है, सिङ्गर आइसक्यो। ल अब यसलाई चाहिँ अलिकति दोबार्नु पऱ्यो कि मेरो नि।
यसरी हान्नुभन्दा त्यो दोबारा न।
कहाँ ल है
बस्छ रातको छहारीमा कोही आए बस्लान् मेरो दिलको चौतारीमा, रूप खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला।
सही सही उठ्यौ बस्यो। ल धन्यवाद। कताबाट हाल्ने? म यताबाट हाल्छु। आहा ए गायकरजी हाल ल सुरु गरौँ के। आहा ग्वाप ग्वाप आउँदो रहेछ साथीहरू यार, बब्बाल। ल बबाल आउँदो रहेछ क्या। त्यही नै हो साथीहरू, अब धेरै पाङ्गो चाहिँ नहाल्ने, अलिकति मात्रै हाल्न ला अहिले चाहिँ हामीले। सो अनि त्यो हालेर चाहिँ अनि फेरि ग्राभल हाल्न जानुपर्ने हुन्छ। यो चाहिँ अलिकति बालुवा टाइपको छ, सो हल्का मिक्स हानिदिएको। त्यही नै होला साथीहरू, अहिले चाहिँ म उतापट्टि गएर टाइम लिप्समा बनाउँछु है त, अनि फास्ट मोसनमा ढाला भरेको हेर्नु है त तपाईँहरूले अहिले। ल त्यही नै अहिले चाहिँ म बन्द गरिदिन्छु, जे होस् मजा आउँदो रहेछ यहाँ हान्न चाहिँ। साथीहरू ल है त अहिले चाहिँ हामी सबैजना मिलेर ब्रेकफास्ट गर्न लागेको छौँ। सो अनि त्यही नै होला। अनि हाम्रो चाहिँ
लन्चलाई अब ब्रेकफास्ट भने लन्च हो,
लन्च हो, बाफ्रे के लन्च भयो।
खाजा खाने टाइम हो लन्च।
हाफ टिफिन भयो क्या।
सो त्यही नै हो साथीहरू, अहिले चाहिँ हामी सुकुटी र चाउमिन खान लागेको छौँ, सबैजना यता हुनुहुन्छ। ल त्यही हो, अरू त के भन्नु। ल अहिले चाहिँ म हाम्रो यता साउजी हुनुहुन्छ।
साउजी उ त्यो हो,
सो ल त्यही नै हो साथीहरू, अहिले चाहिँ म खाएर भेट्छु है त तपाईँहरूसँग।
हामी अलिक लेबर हो।
ल बवाल रहेछ। ल के भन्न चाहनुहुन्छ नेपाली मङ्ग्रुजी?
एकदम दामी मिठो चाउमिन खानुहुन्छ तपाईँहरू पनि, लाउनुहोस्,
मङ्गरु स्पिकिङ।
जिउमा आँखा लाग्ला फेरि।
ल साथीहरू त्यही नै, अहिले म लोडिङ गर्ने बेला पनि भेट्छु। म धेरै खान्न किन भन्दा अहिले फेरि लोड गर्न गाह्रो हुन्छ कि, पेट उकुसमुकुस भयो भने, त्यही भएर चाहिँ है त। ल साथीहरू ल है त अब चाहिँ हामीले अहिले खाजा खाएर पनि सकिसकेको छौँ। सो त्यही नै हो ल, अब चाहिँ हाम्रो काम स्टार्ट भइसकेको छ भनौँ। अब झ्याम झ्याम लाएर लोड गर्ने हो।
अनि हाम्रो चाहिँ यो लास्ट टिप हो क्या, त्यही भएर नि। सो ल त्यही नै अहिले चाहिँ म फास्ट मोसनमा बनाउँछु, हेर्नु होला है त। ल 1 1 2 3 go. So finally guys ल त अहिले चाहिँ हामी चट्ट यो टिप पनि भरिसकेको छौँ। अनि त्यही नै होला, अब आजको ड्युटी चाहिँ हाम्रो सकिसकेको छ। अनि हाम्रो दाईहरू पनि अब दाजुहरू गइसक्नु भएको छ। अनि त्यही नै होला, अहिले चाहिँ म कराईसम्म चाहिँ हाम्रो यो ट्र्याक्टर जान्छ, अनि यो ट्र्याक्टर त्यहाँसम्म जानुपर्ने हुन्छ, अनि त्यहीबाट हो। अनि म चाहिँ त्यहाँबाट हिँडेर जान्छु घर। ल अहिले चाहिँ म त्यहाँ झरेपछि बोल्छु है त। ल सो गाइज ल अहिले चाहिँ म चट्ट आइसकेको छु ट्र्याक्टरबाट झरेर, अनि ट्र्याक्टर चाहिँ अब पुऱ्याउनु जानु लागेको छ। सो त्यही नै होला, अरू त के भन्नु। आज चाहिँ मेरो बिहान 4 बजे त भन्यो साथीहरू यार, उठ्न सक्ने हो कि होइन थाहा छैन। हेर्नु न हालत हेर्नु, आम्मा उहाँ सौरा अँ त नि थ्यात लो टाढो रहेछ क्या।
कति भयो? भवानीबाट त्यत्रो यता।
सो ल साथीहरू त्यही नै हो, अरू त के भन्नु। अब आज थकाइ चाहिँ डेन्जर लाग्छ होला। अब यसो ल अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु है त, अनि के भन्नु है। ल सो फाइनली गाइज ल अहिले चाहिँ म रुममा आइसकेको छु है साथीहरू। अनि त्यही नै हो ल, एकदम आज चाहिँ यस्तो होइन लास्ट टिपमा चाहिँ यस्तो ज्यान दुख्दै गइदिइरहेको कि, नत्र भए त होइन 3 टिपसम्म चाहिँ अब केही नै भएको थिएन। ल अनि हाम्रो म्याडम चाहिँ यहाँ ल भाँडा चट्ट पखाल्न लागेको छिन्। ल त्यही हो, अब म नि आज टाउको धुनुपर्ने हुन्छ, एकदम बालुवै बालुवा भयो पुरै। अनि जे होस् मजा आयो काम गर्न चाहिँ होइन। ल त्यही नै हो साथीहरू। अनि आज चाहिँ म चाँडै भ्लगहरू पनि व्यवस्था गर्नुपर्छ होला सायद, किनभने त अब थकाइ पनि लाग्यो नि त, त्यही भएर चाहिँ। सो अनि मैले चाहिँ वास्तवमा है केटाहरू, अनि त्यही नै हो साथीहरू है, अब के भन्नु। अनि मैले चाहिँ के अरे साथीहरू यार होइन अहिले भन्छु म त्यो कुरा चाहिँ। ल अन्त म्याडम के गर्दै हो, सन्चै छौ साथीहरू? ल है त अहिले चाहिँ म चट्ट भाउजू पसलतिर जान लागेको छु, यसो अलिअलि तरकारीहरू हेर्न। अनि म चाहिँ होइन चट्ट नुहाइधुवाइ गरिसकेको छु। अनि त्यही हो, अघि चार्ज थिएन नि, त्यही भएर चाहिँ नबनाएको मैले। ल त्यही नै अहिले चाहिँ म भाउजूको पसलमा गएर डाइरेक्ट भेट्छु। अनि ज्यान दुखी भएर अनि दाईहरूलाई पनि यसो तरकारी मासु ल्याइदिनु भन्नुभएको छ। सो त्यही भएर चाहिँ अनि म दाईको बाइक लानु लागेको छु। ल त्यही हो, अब म डाइरेक्ट भाउजूको पसलमा गएर भेट्छु है त। ल सो ल गाइज अहिले चाहिँ म आइसकेको छु भाउजूको पसलमा। अनि त्यही नै हो ल, अब यहाँबाट यसो अलिअलि तरकारीहरू लानुपर्ने हुन्छ। अनि त्यही नै हो, अरू त के भन्नु। ल अहिले चाहिँ म लिएर भेट्छु है त। अनि अब यस्तो थकाइ लाग्यो आज चाहिँ, अनि त्यही नै हो। ल अहिले म तरकारी लिन्छु अनि भेट्छु है त। ल साथीहरू ल है त अहिले चाहिँ मैले भाउजूको पसलबाट लिइसकेको छु। यहाँ काँक्रो अनि धनियाँ अनि आधी लिटर दुध अनि 100 रुपियाँको मासु, अनि दाईहरूलाई पनि मासु ल्याइदिएको छु। सो त्यही नै हो। ल अहिले चाहिँ म डाइरेक्ट रुममा गएर भेट्छु है त तपाईँहरूसँग। ल त्यही नै हो। सो अलराइट गाइज ल त अहिले चाहिँ हामी खाना खान लागेको छौँ। सो अनि म चाहिँ भाउजूको पसलबाट आएर पनि अनि म भ्लग एडिटहरू गर्दै थिएँ, अनि त्यही भएर चाहिँ मैले चाहिँ अहिले होइन बनाएको थिएन। अनि त्यही नै हो ल, अब अरूभन्दा पनि मलाई थकाइ लागेको भएर चाहिँ मैले चाँडै भ्लगहरू एडिट गरेर चाँडै सुत्ने व्यवस्था गर्ने भनेर चाहिँ सोचेको थिएँ। अनि त्यही नै हो ल। अनि हाम्रो तरकारी पनि रहेको छ, हिजो मैले काउली र आलु बनाएको थिएँ। सो अनि यहाँ खुर्सानी, काँक्रो, यहाँ अचार पनि थियो बिहानको, अनि यहाँ 100 रुपियाँको मासु। सो यहाँ हेर्नु सक्नुहुन्छ। ल म्याडम मिठो छ? त्यही नै अहिले चाहिँ म भेट्छु है त, अहिले खाएर चाहिँ तपाईँहरूसँग। ल सो गाइज है त अहिले चाहिँ म भ्लग इन गर्न लागेको कहिलेको भन्दाखेरि चाहिँ हिजोको चाहिँ है। अनि किन भन्दा चाहिँ मैले हिजो चाहिँ मलाई एकदम थकाइ लागेको भएर चाहिँ मैले भ्लग इन गरेको थिएन। सो त्यही भएर चाहिँ ल त्यही नै हो साथीहरू, भ्लग के कसो लाग्यो हजुरहरूलाई? अब आज भ्लग इन गरे पनि अनि त्यही नै हो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै नेक्स्ट भिडियोमा भेटौँला साथीहरू है त। ल।